नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नाम जुराउने सरल तरिकाको चौथो श्रृङ्खला समस्या समाधान लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी नक्षत्रको घडीपला 60 अथवा अहोरात्र भए कसरी नाम जुराउने, इष्टकाल, भयात, भभोगका साथसाथै नाम निर्धारण के कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। यो प्रस्तुति समस्या समाधानमूलक हो। नक्षत्रका आधारमा हाम्रा जति पनि नामहरू निर्धारण भएका छन् यही तरिकाले निर्धारण हुने गर्दछन्। नक्षत्रका आधारमा नाम निर्धारण गर्ने तरिकाहरूका पूर्व प्रस्तुतिहरू, तीनवटा प्रस्तुतिहरू मैले अघिल्ला कार्यक्रमहरूमा राखिसकिरहेछु र हरेकको आफ्नो महत्त्व छ र हरेकबाट हामीले विभिन्न कोडबाट नाम निकाल्ने तरिकाहरू प्रस्तुत गरेका छौँ। त्यहाँ गएर अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा दिएका लिङ्कहरूमा गएर पनि पहिलेका उदाहरणहरू हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिमा हामी विशेष गरी समस्या समाधानमै केन्द्रित रहनेछौँ। हामी पञ्चाङ्गमा हामीले हेऱ्यौँ भने जस्तो कि यहाँ दिएको हुन्छ, कुनै पञ्चाङ्गमा यहाँ हामीले हेर्न सक्छौँ। यो मैले पञ्चाङ्गको एउटा सानो प्रारूपलाई यहाँ उतारेको छु र म पञ्चाङ्ग देखाएर पनि त्यसको उदाहरण प्रस्तुत गर्छु। जस्तो कि यहाँ 77 साल भाद्र महिनाको यो आश्विन कृष्ण पक्ष छ, यो महिनाको यहाँ गते, बार, नक्षत्र, घडीपला, सूर्योदय यति कुराहरूलाई चाहिँ मैले यहाँ लिएको छु। र यहाँ हेरौँ त 22 गतेलाई हेर्दा 22 गते सोमबारका दिन भरणी नक्षत्र छ, यहाँ 60 00 दिएको छ। कुनै पञ्चाङ्गमा यो अहोरात्र भनेर पनि यहाँ लेखिदिएको हुन्छ। अहोरात्र भन्नु र 60 भन्नु यो कुरो एउटै नै हो। यसै गरी अब 23 गतेका दिन मङ्गलबार पनि हेरौँ त भरणी नक्षत्र छ, 1:54 घडीपला छ। अब यस्तो अवस्थामा अथवा यो 22 गते सोमबार जन्म भयो भने हामीले भयात भभोग के कसरी निर्धारण गर्ने र त्यसका आधारमा नाम कसरी राख्नुपर्छ। र यसै गरी 23 गतेका दिन यो 1:54 भित्र जन्म भयो र त्यस पछाडि जन्म भयो भने पनि हामीले के कसरी नाम निर्धारण गर्नुपर्छ भन्ने बारेमा आज विशेष उदाहरण सहितको समस्या समाधानमूलक प्रस्तुति रहनेछ। अब यो प्रस्तुतिको आरम्भभन्दा पहिले सामान्य पञ्चाङ्गको बारेमा जानकारी लिउँ। यहाँ मैले विक्रम संवत 2077 साल आश्विन कृष्ण पक्ष पितृपक्ष, यो चाहिँ भदौ महिनाको हो, यो पञ्चाङ्गको पातो यहाँ लिएको छु। हजुरहरूले पनि 77 सालको यो पितृपक्षको पञ्चाङ्ग हेर्नुभयो भने सो यही कुरा प्राप्त हुन्छ। र अब यहाँ सामान्य म पञ्चाङ्गको बारेमा सामान्य रूपमा जानकारी दिन्छु। कसरी यो पञ्चाङ्गको बारेमा हामीले हेर्ने भन्दा यो क्रममा यहाँ गते दिएका छन्। यहाँ माथि यो क्रममा हामीले हेऱ्यौँ भने यी सङ्केतात्मक रूपमा यहाँ दिएका कुराहरू हुन्छन्। गते यहाँ दिएको छ, यो बारको क्रम हो, यहाँ क्रमशः बार दिएका हुन्छन् भने यहाँ तिथि 1 2 3 आदि गरेर कृष्ण पक्ष भने छ भने 30 र शुक्ल पक्ष छ भने यहाँ 15 दिइन्छ। यसै गरी यसको घडीपला यहाँ बजेसम्म दिएको छ। यसै गरी नक्षत्र यहाँ एवं क्रमले पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, अश्विनी, भरणी एवं क्रमले यहाँ नक्षत्र र नक्षत्र घडीपला दिएको छ, यहाँ बजेसम्म दिएको छ। कतिपय अवस्थामा यहाँ नक्षत्रको घडीपला नलिएर यो बजेसम्म लिएको पनि मैले कतै पाएको छु र यसो नगर्नुहोला, हामीले घडीपलाबाट नै हामीले गणना गर्छौँ। यसैले गर्दा हामीले जति पनि नाम निकाल्ने तरिकाहरू गर्छौँ यी सबै घडीपलाकै आधारबाट हामीले हेर्नुपर्ने हुन्छ। यो बजेबाट नलिनु होला, झुक्किनु भएको छ भने पनि यो घडीपलालाई नै लिनु होला, हामीले घडीपलाबाट निर्धारण गर्ने हो। बजेबाट पनि निकाल्न सकिन्छ, तर अब त्यसतर्फ नजाउँ, हामीलाई अलि लामो पर्न सक्छ। यसै गरी यहाँ दिएको यो योग हो, योग एवं क्रमले योगको क्रम हो, योगको घडीपला दिएको छ, यहाँ करण दिएको छ, यहाँ करणको घडीपला छ, यो पनि करणकै घडीपला हो भने यहाँ योग आनन्दादि योगहरू छन्। योग दुई प्रकारका हामीले हाम्रो पञ्चाङ्गमा दिएको हुन्छ भने चन्द्रमाको राशि यहाँ दिएको हुन्छ कुन, जस्तो यहाँ 20:37 देखि 13:49 सम्म चाहिँ योभन्दा मेष रहेको कुरा यहाँ बजेसम्म भनेर घडीपला यो 20:37 यो बजेसम्म भन्ने उल्लेख गरिएको हुन्छ। पात्र अनुसार फरक फरक तरिकाले कसले बजेसम्मलाई दिएको हुन्छ भने कसले घडीपलालाई दिएको हुन्छ। यो दिनमान भनेको सूर्योदयदेखि सूर्यास्तसम्मको समय हो। सूर्योदय भनेको सूर्योदय भइगयो, सूर्यास्त भनेको सूर्य अस्ताउने समय भनेको यहाँ डेट दिएको हुन्छ, यो चाहिँ तारिख दिएको हुन्छ भने यहाँ यो चाहिँ दिपुष्कर, त्रिपुष्कर, धनिष्ठा, पञ्चक आदि अन्य त्यो दिनका दिन जे जे पर्वहरू पर्छन् यसको उल्लेख गरेको हुन्छ। यो पञ्चाङ्गको क्रम हो र पञ्चाङ्ग हेर्ने तरिका हो। र अब हामी सामान्य रूपमा हामीले नाउँ निकाल्दाखेरि हामीलाई आइपर्ने समस्याको बारेमा म विशेष रूपमा यहाँ चर्चा गर्न चाहन्छु। र विशेषतः हामीलाई के हुन्छ भन्दाखेरि जस्तो कि यहाँ हेरौँ त यो 22 गतेका दिन मैले अगाडिको अघि पनि मैले यही कुरालाई नि यही यसको जुन हामीलाई चाहिन्छ सोही कुरालाई नि मैले यहाँ उहाँ राखेको थिएँ अहिलेको त्यो चार्टमा पनि, र यहाँ पनि त्यही कुरा छ। जस्तो यहाँ भरणी नक्षत्र छ 60 00, यहाँ चाहिँ दिन रात भनेर दिएको छ। कसै कुनै पञ्चाङ्गहरूमा के हुन्छ, यहीँ अहोरात्र भनेर पनि लेखिदिएको हुन्छ। यसमा हामीले जे लेखेको भए पनि यो 60 नै हो, अर्थात् भनौँ यो चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म हाम्रा नक्षत्रहरूको मान यदि दिन 60 आउँछ, यो एउटा सूर्योदयदेखि अर्को सूर्योदयको बिचमा हुने यो मान हो। र यसमा चाहिँ यो 60 छ भने अहोरात्र भनेको दिन रात नै रहन्छ। आजको सूर्योदयमा पनि छ, भोलिको सूर्योदय हुँदाखेरि पनि छ भने त्यो अहोरात्र मानिन्छ। यसरी अहोरात्र पनि, अहोरात्र भनेको दिन रात, यो पनि दिन रात नै लेखिएको हुन्छ। काहीँ काहीँ चाहिँ यो 60 घडी पनि यहाँ दिएको हुन्छ, यहाँ दिन रात भनेर लेखियो। एवं क्रमले फेरि यहाँ पनि भरणी नै नक्षत्र भयो। यहाँ भरणी नक्षत्र 1:54 छ, यहाँ पनि भरणी 60 0 छ। अब योभन्दा पहिले पनि भरणी हुन्छ, किन भन्दा यो 55:40 भनेको बिहानका राति 4 बजेर 1 मिनट पछिबाट यो भरणी नक्षत्र सुरु भएको छ। यो भरणी नक्षत्र यो दिनभरि छ र भोलिपल्ट भनौँ यो 23 गतेको दिनको पनि बिहान 6 बजेर 32 मिनटसम्म भरणी नक्षत्र छ। यस्तो अवस्थामा यो चाहिँ विशेष गरी 2 दिन पर्न सक्छ। यो गणना गर्दाखेरि यो पर्ने अवस्था हो र यो कुरा कहिले खप्टिन्छ, मैले खप्टेको कुरा अगाडिको प्रस्तुतिमा राखिसकेको छु। यसरी यो पञ्चाङ्गमा यहाँ जति पनि यी घडीपलाहरू दिएका छन् यी सबै सूर्योदयका आधारमा दिएका छन्, सूर्योदयबाट दिएका छन्। जस्तो 60 घडी भनेको यो सूर्योदयदेखि 60 घडी हो। जस्तो यहाँ भरणी नक्षत्र कति छ, 1:54 भनेको 1:54 घडी पला छ भनेको कहिलेदेखि भन्दा सूर्योदयदेखि। जस्तो सूर्योदय कतिखेर छ त्यसको आधारबाट, जस्तो यहाँ हाम्रो 5:46 छ, यो 5:46 सूर्योदय छ भने यो 5:46 सूर्योदयदेखि यो 6:32 सम्म 1 घडी 54 मिनट अथवा 6:32 सम्म चाहिँ भरणी नक्षत्र रहन्छ। त्यसपछि कृत्तिका लाग्छ, एवं कृत्तिका पनि भोलिपल्ट कति छ, 7:30, 7 घडी 30 पला भनेको 8:47 बजेसम्म छ। त्यसपछि के हुन्छ, रोहिणी लाग्छ। एवं क्रमले सूर्योदयदेखि हाम्रो दिनको गणना हुन्छ भने नक्षत्रहरू चाहिँ आफ्नो तरिकाले हिँडिरहेका हुन्छन्। हामीले चाहिँ यहाँ आधारमा चाहिँ गणनामा के गरिएको हुन्छ भन्दाखेरि सूर्योदयका आधारमा यी गणना गरेर यहाँ राखिएको हुन्छ। यसैले हामीले सर्वप्रथम के बुझ्नुपर्छ भन्दा यी नक्षत्रको घडीपलाको यहाँ जति पनि मान छ यो सबै सूर्योदयका आधारमा दिएको छ, सूर्योदयबाट दिएको छ। सूर्योदयदेखि यति घडीपलासम्म यति बजेसम्म भनेर दिएको हो। यहाँ पनि यसै गरी जुन नक्षत्रले सूर्योदयलाई छुन्छ त्यो उदित हुन्छ र जुनले छुँदैन त्यो क्षय मानिन्छ। नक्षत्रमा पनि त्यही हुन्छ, तिथिमा पनि त्यही हुन्छ, योगमा पनि त्यही हुन्छ, करणमा किन भन्दा तिथिकै दुई भाग करण हुने भएको कारणले करणमा क्षय कम हुन्छ। र मूल रूपमा हामीले चाहिँ तिथि पनि क्षय हुन्छन्, कहिले कतिपय अवस्थामा तिथि पनि क्षय हुन्छ। जस्तो कि अब यहाँ क्षय भएको दिएको छैन, यो पातोमा छैन र कतिपय अवस्थामा हुन्छ। मैले जुन कुरा अघिल्लो प्रस्तुतिमा राखिसकेको छु, हजुरहरूले यही भिडियोको तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ। आज हामी यसैमा चर्चा गर्नेछौँ, यसको बारेमा नै हामी बुझ्नेछौँ। अब लागौँ हाम्रो गणनातर्फ। सर्वप्रथम हामी इष्टकाल साधनको बारेमा जाउँ। इष्टकाल भनेको सूर्योदयदेखि हाम्रो जन्म समय अवधिसम्मको यो घडीपलात्मक मान नै वास्तवमा इष्टकाल हो, जसलाई निकाल्नका लागि हामीले सर्वप्रथम सूर्योदयदेखि जन्म समयसम्मको समयान्तर निकाल्छौँ। समयान्तर भनेको मानौँ, अब यसको उदाहरण म अगाडि प्रस्तुत गरिदिन्छु। सूर्योदयदेखि हाम्रो जन्म समय जति छ त्यसो जन्म समयमा सूर्योदय घटाउने, त्यसपछिबाट जति आउँछ त्यो चाहिँ घडी घन्टा मिनेट आउँछ। त्यो घन्टा मिनेटको मानलाई चाहिँ हामीले 5ले गुणन गरेर 2ले भाग गऱ्यौँ भने त्यो घडीपला हुन्छ। त्यो घडीपला नै वास्तवमा इष्टकाल हो। सामान्य रूपमा यसरी बुझौँ कि सूर्योदयदेखि जन्म समयसम्मको घडीपलात्मक मान नै इष्टकाल हो। अब हामीले इष्टकालको उदाहरण हेरौँ, त्यसपछिबाट हामीलाई चाहिने गणनाको सबै कुरा आज उदाहरणसहित नै म यहाँ प्रस्तुत गर्छु। मानौँ कि हामीले 2077 साल भाद्र 22 गते दिवा 1 बजेर 15 मिनटको यहाँ जन्म भएको मैले चाहिँ यो उदाहरणको रूपमा लिइरहेछु। मानौँ कि यो 22 गते सोमबार छ, कति बजे 1 बजेर 15 मिनटमा यहाँ यो चाहिँ जन्म भएको छ भने अब हामीले नाम कसरी निर्धारण गर्छौँ भन्ने बारेमा सम्पूर्ण म उदाहरणसहित प्रस्तुत गर्छु। जस्तो कि सूर्योदय कति छ भन्दा 5:46 छ। अब सूर्योदय यो हाम्रो जन्म समय भनेको 1:15, 1:15 भनेको यहाँ मैले चाहिँ 1:15 नराखेर दिउँसोको 13:15 राखिदिएको छु, सजिलो हुन्छ। यसरी गर्नको लागि हामीले 1:15 राखेर पनि गर्न सक्छौँ, तर हामीले 12 जोड्नुपर्छ। सर्वप्रथम 12बाट 12:00बाट 5:46 घटाएर फेरि 1:15 जोडेर गऱ्यौँ भने पनि हाम्रो कुरो एउटै नै आउँछ। र यहाँ मैले सिधै 13 लेखेँ, हजुरहरूले पनि यसै गरी गर्न सक्नुहुन्छ। रातिको 12 बजेपछि चाहिँ 24 लेखेर गर्न सकिन्छ। भोलिपल्ट सूर्योदय हुनुभन्दा अगाडिसम्मको 25, 26, 27सम्म 28 जति हुन्छ त्यो त्यसरी राखेर हामीले गणना गऱ्यौँ भने सजिलो हुन्छ। यहाँ मैले 1:15लाई यहाँ 13:15 भनेर उल्लेख गरेको छु र अब यो 5:46 हाम्रो सूर्योदय हो। यो सूर्योदय घटाउँदाखेरि 7:29 आयो। अब यो 7:29लाई चाहिँ अब हामीले यो चाहिँ घडी यो घन्टा मिनेट भयो। अब यो घन्टा मिनेटलाई घडी पला 7 घन्टा 29 मिनेट, सूर्योदयदेखि 7 घन्टा 29 मिनेट हुँदाखेरि चाहिँ बालकको जन्म भएको रहेछ भन्ने कुरा यहाँबाट पत्ता लाग्यो। अब त्यो घडी पलामा चाहिँ कति हुन्छ भन्नका लागि चाहिँ हामीले 5ले गुणन गऱ्यौँ। 7:29लाई 29 पञ्चे 145, 7 पञ्चे 35 यो गऱ्यौँ। त्यसपछिबाट अब यो कति आयो, 35 145 आयो। यसलाई 2ले भाग गरौँ। हाम्रो सूत्र के छ यहाँ हामीले हेरौँ त, जन्म समयमा सूर्योदय घटाइयो, त्यसपछिबाट 5ले गुणन गरेर 2ले भाग गर्ने हो। त्यसपछि अब सोही अनुसार यहाँ मैले 2ले भाग गरेको छु। 35 145, 35लाई सुरुमा भाग गर्दा 2ले 17 दुना 34, 1 बाँकी रह्यो। अब एकलाई अर्को एकाइमा लानका लागि हामीले 60ले गुणन गर्छौँ, गुणन 60 गरियो। त्यसपछि यो एकाइमा गयो, यो एकाइमा जाँदाखेरि 60 भयो। यहाँ यो जस्तो कि यो घन्टा भयो, यो मिनेटमा लाँदाखेरि के हुन्छ 60 हुन्छ। एक मिनेट के अरे एक घन्टा बराबर के हुन्छ 1 मिनेट हुन्छ। यसै गरी यो पनि 60 घडी बराबर के अरे 60 पला बराबर 1 घडी हुन्छ, एवं क्रमले नै यो लगेको हुन्छ। र अब यहाँ यो 60 जोडौँ, यो 145मा 60 जोड्दा 205 भयो। 205मा 2ले भाग गऱ्यौँ, 2ले भाग गर्दा 102 चोटि गयो र एक शेष आयो, एक शेष रह्यो। एक शेष रह्यो भने फेरि यसलाई पनि हामीले विपलात्मक मानमा लैजानका लागि 60ले गुणन गऱ्यौँ। 60ले गुणन गर्दाखेरि 60 नै आयो। 60लाई 2ले भाग गर्दा 30 चोटि गयो र यो 60 जस्ताको तस्तै भयो। हाम्रो लब्धि कति आयो, 17 102 30 आयो। अब 102 मिनट त हामी भन्दैनौँ, हामीले भन्छौँ 1 घन्टा, यो 102 नभनिकन 1 घन्टा 42 मिनट भन्छौँ हामीले। त्यस कारणले अब यो चाहिँ यसबाट यो 30 को अब यो चाहिँ के गरौँ, यो जस्ताको तस्तै चाहिँ एकाइ परिवर्तन गरेको, यो मिनट छ भने यता घन्टा ल्याए जस्तै यो घडी हो, यो पला हो, यो 102 पला भयो, त्यसले यो घडीमा ल्याएको 60 घडीबाट माथि 60 पलाभन्दा माथि एक घडी हुन्छ। यसरी यो 30 को 30 भइगयो, यसलाई 60मा घटाउँदाखेरि यो बाँकी रह्यो 42, त्यसपछि यता 1 आयो, यो 17 1 18 भयो। हाम्रो इष्टकाल चाहिँ के भयो भन्दा अब 18 42 30 हाम्रो इष्ट घडी पला भयो। यही 18 42 30 भनेको इष्ट घडी पला भयो। अब हामीले कसरी नाउँ निकाल्छौँ त यो दिनको भन्ने बारेमा अब भयात भभोग आदि साधनको तर्फ लागौँ। र अब भयात भभोग साधन गर्दाखेरि पनि हामीलाई सूत्र भनेको मूल रूपमा सूत्र यही नै हो। जस्तो कि जन्म नक्षत्रमा जन्म नक्षत्रको घडीपला चाहिँ ठुलो भयो यदि इष्ट घडीपला भन्दा भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, 60मा गत नक्षत्रको घडीपला घटाउने इष्टकाल जोड्ने भयात हुन्छ। अब त्यसपछिबाट 60मा गत नक्षत्र घडीपला घटाएर जन्म नक्षत्र घडीपला जोड्दा भभोग हुन्छ। यो सामान्य पहिलो सूत्र भयो भने दोस्रो सूत्रमा यदि इष्टकाल पनि धेरै भयो त्यो दिनको जन्म नक्षत्र भन्दाखेरि भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दा त्यो भयात निकाल्नका लागि चाहिँ त्यो इष्ट घडीपला त्यो धेरै भएको इष्ट घडीपलामा त्यो जन्मदिनको त्यो कम भएको नक्षत्र घडीपला घटाउँछौँ। त्यो घटाइसकेपछि जति आउँछ त्यो भयात हुन्छ भने भभोगका लागि चाहिँ त्यही कम 60मा त्यही कम भएको नक्षत्र घडीपला घटाएर आएको मानमा आगम दिन जुन आउनेवाला दिनका दिन जुन छ नक्षत्र घडीपला त्यो चाहिँ जोड्छौँ, त्यसपछि त्यो भभोग हुन्छ। र यहाँ चाहिँ जन्म नक्षत्र चाहिँ आगम नक्षत्र नै हुन्छ, आगम दिनको नक्षत्र हुन्छ। यसको बारेमा पनि मैले अघिल्ला प्रस्तुतिहरूमा विस्तृत रूपमा बताइसकिरहेको छु। आज हामी समस्या समाधानमै केन्द्रित रहनेछौँ।
र हामीले समस्या समाधानको रूपमा हेर्दाखेरि अब जस्तो हाम्रो के छ भन्दा सर्वप्रथम हाम्रो 22 गतेको हामीले गणना गरेका छौँ, 22 गतेको हामीलाई चाहिएको छ र अब इष्ट हाम्रो 18 42 30 छ। अब सूत्र अनुसार के हुन्छ भन्दा गत नक्षत्रमा 60 घटाउने हो, यही सूत्र चाहिँ यही नै हुन्छ सामान्य रूपमा, यही नै हो। 60 मा गत नक्षत्र घटाउँ कति आयो 4, यो चाहिँ 60 0 0, यो 55 40, 55 40 भनेको चाहिँ यहाँ हामीले 22 गतेको हो, गत नक्षत्र भनेको 21 गतेको भयो। 55 40 घटायौँ कति आयो 4, यो चाहिँ 60 मा 40 गयो 20 बाँकी रह्यो, 59 मा 55 जाँदा 4 बाँकी रह्यो, 4 20 भयो। अब यसमा इष्टकाल जोड्यौँ, यही सूत्र हो, यही सूत्र अनुसार इष्टकाल जोड्यौँ। इष्टकाल जोड्दाखेरि 30 को 30 भयो, 42 र 20 62 हुन्छ, 62 को 2 1 अगाडि आउँछ, अनि त्यसपछि 18 मा 4 जोड्दाखेरि 22 भयो, यताको 1ले 23 भयो, यसरी 23 2 30 यो भयात हुन आयो। यही एक नम्बरको सूत्र अनुसार नै यसमा लाग्यो। यसै गरी अब भभोग साधन गरौँ। भभोग साधनमा पनि के हुने भयो भन्दा यही सूत्र नै लाग्ने भयो। 60 मा गत नक्षत्र घटायौँ कति आयो 4 20 भयो। अब यहाँनिर चाहिँ अब हामीले भभोग निकाल्नका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब केही कुरा बुझ्नुपर्छ। सर्वप्रथम भभोग, यो भभोग भनेर बताइएको छ, यसको अर्थ बुझ्नुपर्छ। भभोग भनेको भ भनेको नक्षत्र, भोग भनेको नक्षत्रले भोग गर्ने सम्पूर्ण समय। यहाँ चाहिँ हाम्रो यही सूत्र नै प्रयोग भयो, तर यहाँ जस्तो के छ 154 छ, कति थियो गतर्ष नाडी खर्च शुद्ध भने यहाँ चाहिँ 60 मा गत नक्षत्र घटाइयो 4 20 आयो। 4 20 मा 154 जोड्यौँ, 154 भनेको हाम्रो यो निजर्छ नाडी सहित भभोग, त्यो दिनको जन्म नक्षत्र घडीफला जोड्दाखेरि भभोग हुन्छ भन्ने कुरा सामान्य सूत्रले चाहिँ यहाँ 154 जोड्दाखेरि भभोग आउँथ्यो, आउनु पर्ने हो। तर के भयो भन्दाखेरि यहाँ 60 पनि जोडियो। किन जोडियो भन्दाखेरि यहाँ पनि भरणी नक्षत्र, यो पनि भरणी नक्षत्र नै हो। यहाँ भ भनेको नक्षत्र, भोग भनेको नक्षत्रले पुरा भोग गर्ने, यो हाम्रो जन्मसम्म भएको समयमा चाहिँ भरणी नक्षत्र चलिरहेको छ। हामीले कसरी रूपमा पनि भरणी चलिरहेको छ थाहा पाउन सक्छौँ भने मानौँ कि यो दिनभरि नै भरणी छ, हाम्रो दिनको 1 बजे जन्म भएको छ, 1:15 मा जन्म भएको छ भने त यो दिन भरणी नै छ भन्ने कुरा त हामीले थाहा पायौँ। यसै गरी भोलिपल्ट पनि भरणी नै छ भनेपछि भभोग भनेको त अर्को नक्षत्र त यहाँ आइपुग्दैन। त्यसैले यो दिन यो भरणी नक्षत्रको यो 60 छ नि जुन अहोरात्र, यो पनि यहाँ हामीले जोड्नुपर्छ, त मात्र हाम्रो भभोग हुन्छ। यसरी हामीले यो सूत्रमा भनौँ यो पहिलो सूत्रमा केही थप गर्नु पर्यो। यहाँ थप गरेर हामीले के गर्यौँ भन्दा यो चाहिँ यो 60 यो जुन छ भभोग निकाल्नका लागि यो भोलिपल्ट पनि भरणी भएकोले यहाँ 60 दिएपछि यहाँ भोलिपल्ट पनि केही रहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र दिएकै हुन्छ। यहाँ मैले चाहिँ भरणी लेख्ने काहीँ चाहिँ भ मात्र लेखिदिएको हुन्छ, यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यहाँ चाहिँ यो भरणी यति भएको कारणले अब हामीले यो 60 जोड्यौँ। यहाँ यसमा विशेष भनेको यही नै हो, अरू कुरा त पूर्ववत रूपमा नै हुन्। र यो हामीले जोडिसकेपछि 66 14 यो चाहिँ हाम्रो भभोग भयो। अब यहाँ हामीले ध्यान दिनु भनेको नक्षत्रले यो चाहिँ यस दिन चाहिँ यो नक्षत्र 2 दिन रह्यो, यति समयसम्म रह्यो, किन भन्दा उसको आफ्नो नक्षत्र हिँड्ने समय हुन्छ। हिँड्दै गर्दाखेरि हाम्रो सूर्योदयलाई भोलिपल्टको सूर्योदयलाई पनि यो भरणी नक्षत्रले भेट्यो, त्यस कारणले पात्रोमा उल्लेख गरियो र रह्यो पनि। यसरी यो निर्धारण गर्ने तरिकाहरू हुन्छन् र हाम्रो यसमा चाहिँ यस्तो 60 हुँदाखेरि चाहिँ यो 60लाई यहाँ जोड्नुपर्छ, यही चाहिँ यहाँ हामीलाई विशेष रह्यो। अब जाउँ हामीले नाम कसरी राख्ने त, यसको बारेमा त मैले अगाडि पनि प्रस्तुति दिइसकिरहेको छु। र अब भभोगलाई 4ले भाग गर्ने हो, 66 14 छ हाम्रो, भभोगलाई 4ले भाग गरौँ। यो चाहिँ 4ले भाग गर्दा 16 चौको 64, 2 आयो, 2 शेषलाई 60ले गुणन गरौँ 120 भयो, यो 14मा जोडौँ 134 भयो। 4ले भाग गर्दा 33 चोटि गयो 132 भयो, फेरि 2 नि शेष आयो, 2लाई फेरि 60ले गुणन गऱ्यौँ, अर्को तहमा गयो 60 120 भयो, 60 दुना 120, 4ले भाग गर्दा 3 चोटि 30 चोटि गयो। यसरी यहाँ भयो 16 33 30 आयो। यो भभोगलाई 4ले भाग गऱ्यौँ र अब त्यसपछि भभोगलाई 4ले भाग गरिसकेपछि अब यसलाई 4 ठाउँमा राखौँ, 16 33 30, 16 33 30, 16 33 30, 16 4 ठाउँमा राख्यौँ। यदि 4 ठाउँमा राखेर 1 2 3 4ले गुणन गर्ने क्रमशः, अब 1 2 1ले गुणन गर्दा 16 33 30 आयो, 2ले गुणन गर्दा अब 33 7 आयो, त्यसपछिबाट 3ले गुणन गर्दाखेरि 49 40 30 आयो र 4ले गुणन गर्दाखेरि 16 33 30लाई 4ले गुणन गर्दाखेरि 66 14 आयो।
अब यति आइसकेपछि अब हामीले यहाँ नाम निर्धारण गर्नका लागि अब यो कुरो पनि भइसक्यो, सबै भइसक्यो भने अब हामीलाई चाहियो भयात चाहिन्छ। कतिपयले इष्टकालमा हेर्नु हुँदो रहेछ र कतिपयले हेर्नुभएको कुरा पनि मलाई जानकारीमा दिनुभयो। हामीले इष्टकाल हेर्ने होइन, अब यो कुरो चाहिँ हामीले भयात हेर्ने हो। यहाँ भयातको काम हेर्ने हो, इष्टकालमा हेर्ने होइन। हाम्रो भयात कति छ, अब यो कुन भित्र पर्छ यो भयो। अब हाम्रो नक्षत्र कुन चलिरहेको छ सामान्य रूपमा हेरौँ। हाम्रो भरणी नक्षत्र छ, यो त यो दिन भरणी नै छ, भोलिपल्ट त भरणी छ भने यो दिन भरणी छ भन्ने कुरा हामीलाई त प्रष्टै हुन्छ, त्यो दिनको नक्षत्रै भरणी छ। यसरी हामीले भरणी नक्षत्र भयो भनेपछि भरणी के के पाउ, चार भरणीका चार पाउ अन्तर्गत ली लु ले लो भरणी हुन्छ। चुचे चोला अश्विनी लिलु लेलो भरणी। यो कुरा चाहिँ पात्रोमा हेर्नुहोला अथवा याद पनि हुनसक्छ। पात्रोको सुरुकै पृष्ठहरूमा कतै दिएको हुन्छ। पात्रोमा अबको हडा चक्र भनेर उल्लेख गरेको हुन्छ, त्यहाँ दिएको हुन्छ, त्यहाँ हेर्नुहोला। नभएदेखि अब यो त याद पनि हुनसक्छ, याद नभएको समयमा पनि पात्रोमा हेर्न सकिन्छ। अबको हडा चक्रमा प्राप्त हुन्छ। र ली लु लेलो भरणी, भरणीका चारवटा पाउ, एउटा पहिलो पाउमा ली, दोस्रो पाउमा लु, तेस्रो पाउमा ले, चौथो पाउमा लो। अब हाम्रो कुन पाउभित्र भयात खायो त्यही चाहिँ नाउँ हुन्छ। अब ली भित्र खायो कि लु खायो कि ले खायो कि लो खायो, अब हामीले यो भयात हेरौँ। भयात हाम्रो कति छ, 23 2 30 छ। सुरुमा पहिलो पाउमा 16 33 30 भयो भनेपछि यो भित्र खाएन, हाम्रो नाउँ भएन, लीबाट भएन। अब लोबाट हुन्छ कि हुँदैन त हेरौँ त, 33 3 33 7 छ, हाम्रो कति छ 23 2 30 छ भनेपछि 16 33 कटिसक्यो, 33 7 कटेको छैन भनेपछि यही भित्र पर्यो। भनेपछि के भित्र पर्यो भन्दा दोस्रो दुई अङ्कले गुणन गरेको कारणले गर्दा दोस्रो चरणभित्र पर्यो। कुन नक्षत्रको भन्दा हाम्रो भरणी नक्षत्र छ, भरणी नक्षत्रको दोस्रो पाउ के भयो लिलु। अब हामीले नाउँ के गरिराख्यौँ भन्दा अब लुबाट नाउँ राख्नु पर्यो। लुबाट लुमडी, लुका आदि जे लुबाट चाहिँ लु छोड्नु भएन, लु रस अथवा दीर्घ जे पनि हुनसक्छ र यसबाट हामीले नाम राख्यौँ। यहाँ जातकको जन्म समय नै भरणी भएको कारणले गर्दा हामीले लुबाट नाम राखेका हौँ र अब यसरी हामीले नाउँ निर्धारण गऱ्यौँ। अब यही क्रममा केही हामीलाई अर्को पनि केही समस्या रहन सक्छ। मैले यसैका लागि मैले अर्को उदाहरण यहाँ प्रस्तुत गरिरहेको छु। अर्को उदाहरणबाट हामी भोलिपल्टको नाउँ निकालेर हामीले हेरौँ। जस्तो कि 23 गते दिउँसोको 1:15 हामीले यो 22 गतेको त हामीले हेरौँ। अब 23 गते के हुन्छ त, कसरी नाउँ निर्धारण हुन्छ त, 23 गतेको भयात भवो के कसरी निर्धारण हुन्छ भन्ने बारेमा अब जाउँ। मैले 23 गतेको पनि सोही अनुसार नै अब के भन्दा 1:15 नै छ, सूर्योदय पनि 5:46 नै छ। त्यो हुँदाखेरि इष्टकाल एउटै नै हुने भयो। सोही कुरालाई मैले यहाँ प्रस्तुत गरेको छु। अगाडिकै कुरा हो नि, इष्टकाल 18:42:30 आयो। अब इष्टकाल यति आइसकेपछि अब हामी भयात भभोग साधनतिर लागौँ। भयात भभोग साधन गर्दाखेरि अब यहाँ चाहिँ के भयो भन्दा हाम्रो यो सूत्र नम्बर 2 प्रयोग हुने भयो। यसमा भभोग साधन गर्दा 60मा जन्मदिन भनेको यो गत नक्षत्र हुन्छ। अब यो भरणी नै यहाँ गत नक्षत्र भयो, किन भन्दा 1:54 त कटिसकेको छ, अब यो त कृतिकामा हो। अब यहाँ हामीले हेर्न सक्छौँ 24 गते बुधबारका दिन कृतिका नक्षत्र 7:30 घडीपला छ भने अब यो 60मा यो कम भएको नक्षत्रको घडीपला 1:54 घटाएपछि 58:06 आयो। यसमा चाहिँ अब यो 7:30 भनेको आगम नक्षत्रको घडीपला, हामीले आगम नक्षत्रको यो कृतिका नक्षत्रको घडीपला यहाँ हामीले जोड्यौँ। यसपछि जोडिसकेपछि 65:36 आयो यो। अब यहाँ 58 6 को 6 3 36 भयो, 58 8 7 15 को 5 हातमा 1 6 भयो, 65 भयो। यसरी यो भभोग भयो। अब यसको नाउँ निकाल्न त अब यो नाउँ के हुन्छ भन्दा यो कृतिका नक्षत्रबाट हुन्छ। कृतिका नक्षत्रबाट 16:48 छ। हामीले अब यो 65 36लाई 4ले भाग गर्ने, जति आयो 16:48 भित्र पऱ्यो भने पहिलो पाउ, परेन भने हाम्रो दोस्रो पाउ हुन्छ। यसरी हामीले यो अगाडि बताएको नाउँ जुराउने अथवा यो नाउँ निकाल्ने तरिका अनुसार हामीले हेर्न सक्छौँ। यहाँ यो अवस्थामा चाहिँ के भयो भन्दा यो दोस्रो सूत्रको प्रयोग भयो। अब म फेरि अर्को उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। अब हामीले यदि यो चाहिँ यहाँ 23 गते यो दिउँसोको त यो 1:54 पछिको उदाहरण त हामीलाई सजिलै नै भयो, त्यो कम भएको नक्षत्रबाट गरियो। तर अब यो अवस्थामा चाहिँ कसरी गर्ने त, कस्तो अवस्थामा भन्दा बिहानै 6 बजे र 6 बजे नै जन्म भयो। यदि मानौँ 23 गतेका दिन 6 बजे नै जन्म भयो भने अब कसरी नाउँ निकाल्ने त, यसको भयात भवो कसरी निकाल्ने भन्ने बारेमा पनि म यहाँ उदाहरणसहित प्रस्तुत गर्न चाहन्छु। जन्म समय बिहान 6 बनाउनु होला। यसलाई हामीले 6 बजेको उदाहरण प्रस्तुत गर्छौँ। यहाँ 6 बजेको उदाहरणमा हामीले हेरौँ, 6बाट हाम्रो सूर्योदय कति छ भन्दा 5:46 छ, यो घटाइदिउँ। यो हाम्रो इष्टकाल निकाल्ने तरिकामा 6मा यो 46मा 60मा 46 गयो 14 बाँकी रह्यो, यहाँ 5 5 0 भयो भनेपछि 0 14 चाहिँ यो घन्टामा मिनेट भयो, 0 घन्टा 14 मिनेट भयो। यसलाई 5ले गुणन गरौँ, 14 5 70, 0को 0 भयो। यसलाई फेरि 2ले भाग गरौँ, 2ले भाग गर्दाखेरि 35 0, यो चाहिँ 0लाई त 2ले भाग गर्दा 0 नै आउने भयो, बाँकी यो 70लाई 2ले 35 चोटि गयो 70 भयो, यो कटो भने 0 35 चाहिँ हाम्रो इष्टकाल आयो। इष्टकाल यो 0:35 भयो। अब यस्तो 0:35 इष्टकाल भइसकेपछि अब हामीले भयात र भभोग निकालौँ है। यसमा चाहिँ सर्वप्रथम अब हाम्रो भयात निकाल्ने भभोग निकाल्ने सूत्र त यिनै नै हुन् र यी सूत्र अनुसार हामीले थप केही कुरा गर्नुपर्छ यहाँ पनि। र अब के के गर्नुपर्छ भन्ने बारेमा चाहिँ सर्वप्रथम हामी भयात निकालौँ। भयात निकाल्नका लागि हाम्रो सूत्र अनुसार के हुन्छ, 60मा गत नक्षत्रको घडीपला हामीले घटाउँछौँ। अब यहाँ चाहिँ यो अवस्थामा के हुन्छ, गत नक्षत्र हेरौँ त, यो त भरणी नै छ, यो त जन्मदिनको, किन भन्दा 1:54 छ, हाम्रो जन्म समय बिहान 6 बजे छ भनेपछि त यो 6 बजे भनौँ, इष्टकाल हाम्रो कति छ, 0:35 छ भनेपछि त यो भित्र पर भरणी भित्रै पर भने यो भरणी नक्षत्रका लागि गत नक्षत्र कुन हुने त, अश्विनी नै हुन्छ, किन भन्दा यो दिन पनि भरणी नै छ भने हामी गतर्क्ष नाडी कुरो चाहिँ एउटै हो, तर अलिकति यसमा चाहिँ थप कुरा केही लिनुपर्छ, यो चाहिँ यो बुझ्नु आवश्यक छ। यो किन भन्दा गत नक्षत्र नै हो नि त, अश्विनी त गत नक्षत्र, भरणीका लागि त गत नक्षत्र अश्विनी नै हुन्छ, त्यसैले यो दिन पनि भरणी नै भएकाले गत नक्षत्र के भयो, अश्विनी भयो। 55 40 गतर्क्ष नाडी यो घटायौँ, कति आयो, 60मा 55 40 घटायौँ, घटाउँदाखेरि 4:20 आयो। अब त्यसपछिबाट अब यो आइसकेपछि अब हाम्रो निजर्क्ष के अरे सूर्योदय इष्ट घटियुक्ता भनेर बताइन्छ भने सूर्योदय जोडेपछि के हुन्छ, इष्ट घडी जोडेपछि सूर्योदयबाट आएको जुन इष्ट घडी जोडेपछि के हुन्छ, भयात हुन्छ भन्यौँ। यहाँ हाम्रो यो 4:20मा 0:35 जोड्दाखेरि नि इष्ट हुनुपर्ने हो, के अरे भयात हुनुपर्ने हो, तर किन यहाँ हामीले 60 जोड्यौँ भन्दाखेरि यो दिनभरि पनि भरणी नक्षत्र भएको कारणले गर्दा यहाँ भरणी नक्षत्र यो दिनभरि पनि भरणी नै भयो, गत नक्षत्र यो भयो, अश्विनी भयो। यसैले यो अवस्थामा चाहिँ हामीले यो 60लाई यहाँ जोड्यौँ। यहाँ जोडेर कति भयो, यो सबैलाई जोड्दाखेरि यो 35 35मा 20 55 भयो, 0 यो 4 भयो, 64 भयो, 64 55 यसरी जोड्दाखेरि यो भयात भयो। हामीले यहाँ यही भयातमा यो 60 जो यो चाहिँ यो अघिल्लो दिनको पनि यो चाहिँ यो गत नक्षत्र भएन नि त, यहाँ त गत नक्षत्र अश्विनी भयो, त्यसैले यो भरणीको 60 यहाँ जोडिएको हो। अब भभोगका लागि हेरौँ, भभोग पनि सोही अनुसार नै हो, गत नक्षत्रमा 60 घटाउने हो, 4:20 आयो। यसमा के गर्नु पर्यो भन्दा अब निजर्च नाडी भनेपछि अब निज भनेको जुन नक्षत्रको हो त्यही नक्षत्रको घडीपला जोड्नु पर्यो। निज भनेको चाहिँ वर्तमानमा चलेको नक्षत्र, त्यसरी यहाँ चलेको त यो भरणी 2 दिन चलिरहेको छ भनेपछि यो 60 पनि जोड्नु पर्यो, 154 पनि जोड्नु पर्यो। भनेपछि यो 60 पनि जोड्यौँ, 154 पनि जोड्यौँ, यसरी जोड्दाखेरि 66 40 भयो। किन भन्दा यो पनि भरणी, यो पनि भरणी, निज अर्थ नाडी त्यो दिनको जन्म नक्षत्रको घडीपला, जन्म नक्षत्र त भरणी हो, भरणी 2 दिनै छ, 2 दिन छ भन्दा 60 जोड 154 छ, यो चाहिँ 61 54 भयो। यसरी यो 61 54 यहाँ जोड्नु पर्यो, त्यसैले यहाँ के भयो, यो भभोग भयो। अब यो 64 14लाई 4ले भाग गर्ने, अब भयात यो चाहिँ कति छ, यो 64 55 छ भनेपछि यो 66 14 छ, यो भभोग भयो, यो 64 55 यो भयात भयो। भभोग भनेको यसलाई 4ले भाग गर्ने, 4ले भाग गरेपछि लगभग यो 66 यो 64 छ भनेपछि यो चतुर्थ पाउमा नै पर्छ, किन भन्दा भरणी नक्षत्रको चतुर्थ पाउ हुन्छ, लिलु लेलो हुन्छ। यसको मैले गणना प्रक्रिया अगाडि नै बताइसकेको छु। यसरी हामीले यस्तो अहोरात्र दिएको अथवा यो 60 घडीपला दिएको अवस्थामा हामीले यसरी नाम निर्धारण गर्न सक्छौँ र यसरी हामीले निर्धारण गर्नुपर्छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने भयात भनेको चाहिँ त्यो नक्षत्रले कति भोग गरिसक्यो, जन्मेको समयमा चाहिँ कति समयमा कति भोग गरिसकेको थियो, कटिसकेको थियो, त्यो कुरा हो भने भभोग भनेको चाहिँ त्यो जन्मदाखेरिको नक्षत्रको चाहिँ पुरा मान, पहिलेदेखि अहिले चाहिँ सकिने समयसम्मको कति टोटल मान कति हो भन्ने कुरा चाहिँ त्यो भभोग हो। यसरी यी दुईटा कुरा हामीले बुझ्यौँ भने, अनि अर्को कुरा यो सूर्योदयका आधारमा दिएको हुन्छ, त्यसैले यहाँ सूर्योदय काललाई चाहिँ यो जस्तो सूर्योदयदेखि 1:54 सम्म रहने भयो भन्ने कुरा यसरी दिएको हुन्छ। यसै कारणले यी कुराहरू हामीले बुझ्यौँ भने हाम्रो नाउँ निकाल्ने तरिका सहज होला। यसरी हामीले नाम निकाल्ने विभिन्न तरिकाहरूको बारेमा हामीले चर्चा गर्यौँ र पहिलेका उदाहरणहरू पनि हजुरहरूले हेर्नुभयो भने यसमा थप प्रष्ट हुन सक्नुहुन्छ। सुरुदेखिका नाम निकाल्ने प्रक्रियाहरूका बारेमा हेर्नुहोला, जसको डिस्क्रिप्सनमा मैले लिङ्कहरू दिएको छु, त्यहाँ गएर सुरुदेखिका यदि हजुरहरूले हेर्नुभयो भने सायद नाउँ निकाल्ने तरिकामा यो नाउँ जुराउने र हामीलाई अत्यावश्यक रहन्छ। हाम्रो नामकरण गर्दाखेरि पनि यही नक्षत्रकै आधारमा नाम निर्धारण गरिएको हुन्छ। यसैले यो अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यसलाई विभिन्न तरिकाले हामीले कसरी निर्धारण गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ प्रस्तुत गरेँ। यसै गरी अब अन्य देशको सन्दर्भमा चाहिँ तत्स्थानको स्थानीय ग्रह स्पष्ट, त्यही स्थानको ग्रह स्पष्ट अथवा नक्षत्र स्पष्ट र सूर्योदयका आधारबाट हामीले निकाल्न सकिन्छ। र त्यो पनि नभएको खण्डमा हामीलाई चाहिँ जस्तो पूर्व पश्चिम जो छ, जस्तो भारतमा छ भने केही मान घटाएर पनि हामीले निर्धारण गर्न सक्छौँ। त्यसको बारेमा म पछि बताउने नै छु। त्यही प्रक्रियाहरूको बारेमा पनि जो समयान्तर छ अथवा त्यही स्थानकै यदि पञ्चाङ्ग भयो भने त सोही अनुसार नै गर्न सकिन्छ। नभएको खण्डमा पनि नेपालभित्रको चाहिँ यही तरिकाले हामीले गर्नुपर्ने हुन्छ। र यति प्रस्तुत गर्दै आजको यो प्रस्तुति यहीँ बिट मार्न चाहन्छु। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। यसै गरी लाइक, सेयर, कमेन्ट गर्न र अरू माझमा पनि पुर्याइदिनु होला। किन भन्दा जो जिज्ञासु हुनुहुन्छ यससँग सम्बन्धित जिज्ञासुहरूका समक्षमा पनि पुगोस् र धेरैभन्दा धेरैले लाभ लिन सक्नुहोस्, यही कामना गर्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य ज्योतिखा।
नमस्कार।